अभिभावकज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र कहीँ कतै छुटपुट भएमा आसन ग्रहणलाई मैले पुनः जोड्नेछु। अब कार्यक्रमको अध्यक्षज्यूको सल्लाह अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम ब्याच वितरणको निम्ति म विष्णु कणेल म्यामलाई र सरस्वती गौतम म्यामलाई आदरणीय अतिथिज्यूहरूलाई ब्याच वितरण गरेर सहयोग पुर्याइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षा सदन सल्लाहकार समितिका सदस्य हुनुहुन्छ। हामी विद्यालयको चौरमा यो कार्यक्रम गर्ने योजनामा थियौँ। हिजो व्यवस्थापनलाई यता ल्याउन बाध्य भएका थियौँ। त्यस कारणले गर्दा यहाँहरूलाई कहीँ कतै केही अप्ठ्यारो पर्न गएको छ भने हामी यहाँहरूले पनि मौसमको प्रतिकूलतालाई बुझिदिनु हुनेछ भन्ने आशा राख्दछौँ। ब्याच वितरणमा संलग्न दुईजना म्याडमहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम पनि अगाडि बढाउन गइरहेको छु। अब आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई, हाम्रा प्रमुख अतिथि अतिथिगणहरूलाई, यसैबीच वाल्मीकि शिक्षा सदन शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजु पौडेल सर हामी बीच आइसक्नु भएको छ। उहाँलाई मैले अघि नै निमन्त्रणा दिइसकेको छु। बिहानदेखि हामीसँगै हुनुहुन्थ्यो, व्यस्तताले एकछिन मात्रै बाहिर निस्किनु भएको रहेछ। आसन ग्रहणको निम्ति अनुरोध गर्छु राजु पौडेल सर। प्रमुख अतिथि अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्णलाई कार्यक्रममा स्वागत गरिदिनु हुन, शब्दले स्वागत गरिदिनु हुनको निम्ति वाल्मीकि शिक्षा सदनका सहायक प्राचार्य श्री दुर्गा प्रसाद घिमिरेज्यूलाई स्वागत मन्तव्यको निम्ति निमन्त्रणा गर्न चाहन्छु। दुर्गा प्रसाद।
धन्यवाद सर। यस वाल्मीकि शिक्षा सदनको 23औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका सभापति श्रद्धेय टीकाराम रेग्मीज्यू, प्रमुख अतिथि हाम्रो 4 नम्बर वडाका वडाध्यक्ष, यस स्थानीय सरकारका सरकार प्रमुख श्रद्धेय हरिप्रसाद आचार्यज्यू, आसीन अतिथिज्यूहरू, प्रदेश नम्बर 3 का प्याप्सन उपाध्यक्ष श्रद्धेय देशबन्धु अधिकारीज्यू, अभिभावक सङ्घका अध्यक्ष श्रद्धेय राजीव पौडेलज्यू, विद्यालय सञ्चालक समितिका सदस्यहरू क्रमशः तीर्थराज घिमिरे, भानुभक्त कणेल, त्यस्तै अभिभावक सङ्घका सदस्यहरू क्रमशः शारदा पौडेलज्यू, श्यामबन्धु पोखरेलज्यू, सुशीला तिवारीज्यू, राधिका उप्रेतीज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सबैलाई त्यस्तै आफ्ना बाबु नानीहरूको प्रतिभा अवलोकन गर्नको लागि लालायत भएर आउनुभएका श्रद्धेय अभिभावकज्यूहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू तथा अन्य सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई यस वाल्मीकि शिक्षा सदनको 23औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। हामीले पूर्व निर्धारित कार्यक्रम अनुसार यो कार्यक्रमलाई खुला चौरमा आज 28 गते र भोलि 29 गते गर्नको लागि जुन तय गरेका थियौँ, अचानक प्रकृतिले हामीलाई साथ दिएन। हामीले हतार हतारमा स्थान परिवर्तन गर्नु पर्यो। स्थान परिवर्तन सँगसँगै हामीले तोकेको समय पनि परिवर्तन हुन आयो। यसमा यहाँहरूलाई पर्न गएको असुविधाप्रति म मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट क्षमा याचना पनि गर्न चाहन्छु। 2053 सालको मङ्सिर 29 गते अर्थात् भोलिको दिन वाल्मीकि शिक्षा सदनको स्थापनाको विधिवत घोषणा गरी वाल्मीकि शिक्षा सदनको जुन जन्म भएको थियो त्यो जन्मदिनलाई स्मरण गर्दै फेरि यस्ता कार्यक्रमहरू हरेक वर्ष हामीले मनाउँदै आएका थियौँ। तर विगत केही वर्ष हामीले केही असुविधा, केही प्राविधिक कठिनाइको कारणले गर्दा मनाउन सकेका थिएनौँ र यो वर्ष हामीले अलि व्यापक रूपमा यसलाई मनाउँ भन्ने ढङ्गबाट तयारी गर्दा गर्दै पनि हामीलाई प्रकृतिले साथ दिएन र हामीले केही कार्यक्रम फेरि आज पनि छुटाउनु पर्ने, घटाउनु पर्ने हुन्छ। यसप्रति पनि म यहाँहरूसँग अगाडि नै क्षमा याचना गर्दछु। र आज भाइ बहिनीहरू, अभिभावकज्यूहरू कोही पनि धेरै लामो भाषण सुन्ने मनस्थिति लिएर आउनुभएको छैन। त्यसैले म धेरै लामो भाषण गर्नुभन्दा पनि यसलाई छोट्याउँदै पुनः एकपटक म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्दै म यहाँबाट बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय वाल्मीकि।
छोटो स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अवश्य पनि आज हामीले सुन्नभन्दा पनि हाम्रा विद्यार्थीको प्रतिभा हेर्नेछौँ अनि अस्ति भर्खर स्पोर्ट्स विकमा का विजेताहरूलाई हामीले सम्मान गर्नेछौँ मेडलले। आजको विशेष कार्यक्रम नै त्यो नै हो। अब स्वागत मन्तव्यपछि हामी कार्यक्रमको औपचारिक उद्घाटनमा प्रवेश गर्नेछौँ र हामीले उद्घाटन सरस्वतीको फोटोमा पुष्पार्पण तथा पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नेछौँ। म उद्घाटनको निम्ति कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई स्टेजमा बोलाउँछु तथा अन्य अतिथिज्यूहरूलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। क्षमा माग्न चाहन्छु, मेरो सानो ठुलै त्रुटि भएको छ। वाल्मीकि शिक्षा सदनका आदरणीय प्राचार्य श्री लक्ष्मीकान्त चालिसेज्यूलाई पनि म आसन ग्रहण समक्ष मैले क्षमा माग्न चाहेँ, यो मेरो ठुलै त्रुटि भएछ। आदरणीय प्राचार्य लक्ष्मीकान्त चालिसे सर। सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा उठिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र म हाम्रो टेक्निसियन भाइलाई राष्ट्रिय गान सुरु गर्नको लागि अनुरोध गर्न चाहन्छु।
प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई pyramid show plus march past show देखाउन निमन्त्रणा गरिसकेको छु। स्काउट हामी माझ आउँदैछ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नै बलबुतामा आफैले तयार गरेको मार्च पास एवं पिरामिड मेकिङ सो हो यो। उनीहरू आफैले इच्छा गरेर, आफैले मेहनत गरेर, आफै लागि परेर बिहानैदेखि यो यतिको लागि उनीहरूले दुःख गरेका थिए। त्यसैको सम्मान यो मार्च पासको टिम पिरामिड मेकिङको लागि पुनः फर्केर मञ्चको अगाडि आउनेछ। पिरामिड बनाउँदैछन् स्काउटका भाइ बहिनीहरू, भाइहरू मात्रै रहेछन्। एउटा कला छ यसमा पनि, ब्यालेन्स बिग्रिन गयो भने जे पनि हुन सक्छ। ताली बजाएर विद्यार्थीहरूलाई हौसला प्रदान गरिदिनु हुनको निम्ति मैले अनुरोध गर्न चाहन्छु सबैजनालाई। धन्यवाद पहिलो प्रस्तुतिको लागि। अब यो दोस्रो प्रस्तुति पिरामिडकै। राष्ट्रिय झन्डा सधैँ उठिरहोस्, अघि बढिरहोस्, लम्किरहोस् नेपाल, हामी पनि कामना गर्न चाहन्छौँ। अब तेस्रोको लागि शुभकामना। अब स्काउटको प्रस्तुतिपछि आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुनको निम्ति म वाल्मीकि शिक्षा सदनका +2 कोअर्डिनेटर श्री प्रदीप पौडेलज्यूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। +2 कोअर्डिनेटर।
प्रमुख अतिथिज्यू जो वडा नम्बर 4 को वडाध्यक्ष ज्यू हुनुहुन्छ, पूर्व तथा संस्थापक प्रिन्सिपल सर देशबन्धु सर, मञ्चमा आसीन शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षक कर्मचारी, आदरणीय अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई म सर्वप्रथम त हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। र वाल्मीकि 2053 सालबाट स्थापना गर्दै आउँदा वाल्मीकिले यो समाजमा र यो जिल्लामा मात्र नभइकन यो देशमा नै एउटा शैक्षिक उन्नयनको लागि थुप्रै खुड्किलाहरू पार गर्दै यो अवस्थामा आएको छ। र यो यौन अवस्थामा रहँदै गर्दा सुरुबाट नै बोर्ड 10 जिल्ला डिस्ट्रिक्ट फर्स्ट लगायत हुँदै अहिले भर्खरै एसईमा 3जना यहाँहरूको अगाडि नै फ्लेक्स टाँसिरहेको छ। 4 जिपिए लिएर आउन सफल भाइ बहिनीहरू 3जना यहाँ हाम्रो फ्लेक्समा नै त्यहाँ टाँसिरहेको अवस्था छ र ओभरअल रिजल्ट पनि त्यहाँ नै राखिरहेको छ। र अहिले प्लस टूतर्फका रिजल्टमा यो हाम्रो टेन्टको ले छेकिरहेको अवस्था रहेको छ। र यो क्लास 8कोमा पनि 4 जिपिए लिएर आउन र डिस्ट्रिक्ट फर्स्ट हुन वाल्मीकि सफल रहन आएको छ। र वाल्मीकिले कहिले पनि रिजल्टमा यो शैक्षिक उन्नयनमा कहिले पनि पछाडि फर्किनु परेको अवस्था छैन। र जहिलेबाट प्लस टू सञ्चालनमा रह्यो त्यो अवस्थादेखि नै हालसम्म प्लस टूतर्फ पनि कुनै कमजोरी अथवा कुनै टीका टिप्पणी हुने अवस्था दिएको छैन र वाल्मीकिका बच्चाहरू जहाँ पुगेका छन् त्यो इन्स्टिच्युटमा नै वा वाल्मीकि भन्ने अवस्था रहेको छ। हाम्रो पुल्चोक आइयु इन्जिनियरिङमा होस् या रामपुर एएफयु युनिभर्सिटी होस् या मेडिकल सेक्टरमा होस्, कुनै पनि स्पेसिफिक र विभिन्न टियु अन्तर्गतका र केयु अन्तर्गतका र अन्य युनिभर्सिटी अन्तर्गतका कलेजहरूमा यिनीहरूले छुट्टै आफ्नो सम्बन्ध स्थापित गराउन सफल भएका छन्। हाल मात्रै एससी पछिको क्लास 11 को गन्तव्य कता भन्ने हिमाल अङ्कको तत्कालीन सायद जेठ असार अङ्कमा होला, त्यो बेलामा वाल्मीकिको चितवनबाट वाल्मीकि शिक्षा सदनको नाम छापिन सफल रहेको कुरा म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यो त एजुकेसनल मात्रै होइन, वाल्मीकिले विभिन्न सेक्टरहरूमा फेरि पुनः त्यही प्रथम स्थानमा आफ्नो नाम राख्न सफल भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। जस्तो पानीपत युनिभर्सिटी जुन दिल्ली नजिक छ, त्यहाँबाट सरहरू आउनुभएको थियो। स्थान यहाँ चाहिँ हाकिम चोकको चाहिँ स्टार ब्याङ्केटमा चाहिँ कार्यक्रम थियो। चितवनका सम्पूर्ण प्लस टूहरूले अर्गनाइज त्यो कार्यक्रममा पार्टिसिपेन्ट भएका थिए। वाल्मीकिका भाइ बहिनीहरूले गएर 21,000 क्यास फर्स्ट प्राइज भएर विनर गरेको अवस्था रहेको थियो। र त्यति मात्र भएन, रामपुरमा त्यहाँको विद्यार्थी सङ्गठनले मिमुरा कप आयोजना गर्दै गर्दाखेरि फुटबलमा पनि त्यहाँ फर्स्ट भएर चाहिँ कप लिएर आउन सफल भएका थिए। यस अलावा बोस्टन कलेजले म्यानेजमेन्ट स्ट्रिमतर्फ प्लस टू लेभललाई 11-12 को विद्यार्थीहरूलाई एउटा इन्टरप्रेनरसिप कार्यक्रम चलाएको थियो। त्यहाँ पनि भाइ बहिनीहरू गएर 24,000को चेक फर्स्ट भएर 24,000को चेक लिएर आउन सफल भएका थिए। त्यस्तै अस्ति भर्खरै मात्रै सेन्ट जेभियर इन्स्टिच्युटले एउटा कार्यक्रम चलाएको थियो, त्यसमा पनि फर्स्ट रनरअप भएर आउन सफल भएका थिए। यसरी वाल्मीकिका विद्यार्थीहरू कुनै न कुनै क्षेत्रमा आफूलाई अग्रपन्थीमा उभ्याउन सफल भएका छन्।
अब भने म वार्षिक प्रतिवेदन प्रस्तुतितर्फ आइरहेको छु। म वार्षिक प्रतिवेदन लिएर आइदिनु हुनको निम्ति वाल्मीकि शिक्षा सदनका आदरणीय प्राचार्य श्री लक्ष्मीकान्त चालिसेज्यूलाई मञ्चमा बोलाउँछु वार्षिक प्रतिवेदनको लागि।
वाल्मीकि शिक्षा सदनको 23औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह मनाइरहँदा अघि नै सरले भन्नुभएको छ, हामी दुई चरणमा कार्यक्रम आयोजना गरेका छौँ। कक्षा 5 सम्मका विद्यार्थी र विद्यार्थीका अभिभावकहरूलाई आज हामीले आमन्त्रण गऱ्यौँ र भोलि पनि हामी कार्यक्रम आयोजना गर्दैछौँ। त्यो जानकारी गराउँदै म अब कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू, विद्यालय सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, वाल्मीकि शिक्षा सदनका विभिन्न समिति उपसमितिका आदरणीय पदाधिकारी तथा सदस्य मित्रहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, श्रद्धेय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैमा हार्दिक अभिवादन गर्दै म आजको दिनमा खास गरी विद्यार्थीका प्रस्तुतिहरूलाई प्राथमिकता दिने क्रममा छोटोमा मैले तयार पारेको यो संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित सज्जन वृन्द सबैमा वाल्मीकि शिक्षा सदनको प्राचार्यको हैसियतले सर्वप्रथम सिङ्गो संस्थाको वाल्मीकि शिक्षा सदनको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। वाल्मीकिको 23औं वार्षिकोत्सव तथा अभिभावक दिवसको यस पुनित अवसरमा यहाँहरूको गरिमामय उपस्थितिको उच्च मूल्याङ्कन गर्दै हृदयत धन्यवाद पनि दिन चाहन्छु। आज वाल्मीकि शिक्षा सदनले 23 वसन्त पार गरी 24औं वसन्तमा प्रवेश गरेको सुखद दिन हो। यो दिन यहाँ अध्ययन गर्ने विद्यार्थीहरू, यहाँ कार्यरत शिक्षक कर्मचारीहरू, आदरणीय अभिभावकज्यूहरू, सेयर सदस्यज्यूहरू, विद्यालय सञ्चालक समिति, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा विद्यालयमा क्रियाशील विभिन्न समिति उपसमिति तथा हाम्रा तमाम शुभेच्छुकहरूको साझा उत्सव र गौरवको दिन पनि हो। शिक्षासँग सरोकार राख्ने सबैको सहयोग र सहभागिताले नै आज हामी यो स्थानमा आइपुगेका हौँ। अग्रगमनका लागि हामी सबैले थप सहयोग र सहभागिता दिइरहेका छौँ। विगतका केही वर्ष विविध कारणले अभिभावकज्यूहरूलाई आमन्त्रण नगरी वार्षिकोत्सव मनाउने परीक्षणात्मक काम गरे पनि हामी ती कार्यहरूको सूक्ष्मतम ढङ्गले मूल्याङ्कन गर्दै विश्लेषण गर्दै पुनः अभिभावकज्यूहरूको माझ गरेर हाम्रा कक्षाहरूलाई बाँडेर मङ्सिर 28 गते आज र 29 गते भोलि दुई दिन वार्षिकोत्सव तथा अभिभावक दिवस मनाउने निष्कर्षमा पुग्यौँ। शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, विद्यालय सञ्चालक समिति लगायत सबै ठाउँमा विचार विमर्श गरेर यो निचोडमा हामी पुगेका हौँ। विद्यार्थीहरूको पठन पाठन लगायतका विषयमा वाल्मीकिले हरेक वर्ष अभिभावकसँग कक्षागत रूपमा अन्तर्क्रिया गर्दै आएकोमा यस वर्ष सेक्सनगत रूपमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम राखी छलफल तथा अन्तर्क्रियालाई थप प्रभावकारी बनाउने प्रयास गरेको कुरा तपाईहरूको सामु छर्लङ्ग नै छ। सभापति महोदय, विद्यालयको वार्षिक शैक्षिक क्यालेन्डरमा उल्लेख गरिएका अतिरिक्त क्रियाकलापका अलावा वार्षिकोत्सवको अवसरमा विभिन्न बौद्धिक, सांस्कृतिक तथा खेलकुदका कक्षाहरूमा यथावत पढाइ चलिरहेको थियो। यसै गरी कक्षा 10 सम्मका विद्यार्थीहरूका कार्यक्रम सञ्चालन भइरहँदा कक्षा 11-12 का विद्यार्थीहरू कक्षामा अध्ययनमा व्यस्त थिए। यस वर्ष नयाँ भवन निर्माणको अवधि पनि भएकोले हाम्रा कतिपय क्रियाकलापहरू व्यवस्थित र नियमित रूपमा सञ्चालन गर्न केही अप्ठ्यारो भयो। निर्माणको काम र पठन पाठनको कार्य सँगै लैजानु आफैमा कठिन काम हो। तिहारपछि मात्र हाम्रो चौर सम्याउने काम भएको छ। त्यसपछिका हाम्रा कार्यक्रम हाम्रो आफ्नै चौरमा सञ्चालन भएका छन्। प्रतिकूल मौसमका कारण आफ्नै खेल मैदानलाई मञ्चको रूपमा प्रयोग गर्न हाम्रो योजना भए पनि आज त्यो कार्यक्रमलाई यो भिन्न रूपमा अलि साँघुरो ठाउँमा सञ्चालन गर्न हामी विवश भएको बेहोरा यहाँहरू सामु राख्न चाहन्छु। हिजो मङ्सिर 27 गते वाल्मीकिका पूर्व विद्यार्थीहरूको सङ्गठन वाल्मीकि एलुमनाईले जिल्ला स्तरीय अन्तर विद्यालय रनिङ सिंह प्रतियोगिता आयोजना गरेर विद्यालयको वार्षिकोत्सवको कामलाई थप महत्त्व प्रदान गर्यो। त्यसका लागि म वाल्मीकि एलुमनाई एसोसिएसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वर्षभरिका विद्यार्थीहरूका विविध मनोरञ्जनात्मक तथा शैक्षिक अवलोकन भ्रमणका कार्यक्रमहरूमा हामी विद्यार्थीहरूलाई सहभागी गराउँछौँ। एक शैक्षिक सत्रमा कुनै पनि कक्षा यस किसिमको कार्यक्रमबाट वञ्चित नहुने गरी कार्यक्रम तय गरिएका छन् र सम्पादन गर्ने त्यो असल परम्परालाई हामीले निरन्तरता दिइरहेका छौँ। यस वर्षका धेरै कार्यक्रमहरू सम्पन्न भए पनि केही कार्यक्रमहरू बाँकी छन्। आगामी दिनहरूमा, आगामी महिनाहरूमा ती कार्यक्रम सम्पन्न हुनेछन्। यस्ता सबै विषयसँग सम्बन्धित र अन्य रचनात्मक विविध कार्यक्रमहरू, विविध लेख रचनाहरू सङ्कलन गरेर हरेक वर्ष प्रकाशित हुने वाल्मीकि स्मारिका पनि प्रकाशनको सम्मुखमा छ। केही साथीहरू अहिले पनि त्यस काममा लागिराख्नु भएको छ। 23औं वार्षिकोत्सव समारोहमा विद्यार्थीका सांस्कृतिक कार्यक्रमहरूका केही झलकहरू यहाँ प्रस्तुत हुनेछन्। समयभावले अघि पनि स्काउटका भाइ बहिनीहरूले आफ्ना रचनात्मक प्रस्तुतिलाई व्यवस्थित ढङ्गले चलाउन सकेनन्, तैपनि ठाउँको अवस्था कस्तो छ, त्यसलाई कुन वैकल्पिक मार्गबाट देखाउन सकिन्छ भन्ने खालका कुराहरू हामीले विद्यार्थीको प्रस्तुतिबाट नै थाहा पायौँ। अब म विद्यालयका केही विवरणहरू तथ्याङ्कका रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्यार्थी विवरण, प्ले ग्रुप 46 जना, नर्सरी 123, केजी 155, 1 190, 2 227 गरेर बेसिक लेभलमा हामीले बेसिक लेभल भनेर तह छुट्याएका छौँ। त्यसमा 741 विद्यार्थीहरू छन्। कक्षा 3 मा 197, कक्षा 4 मा 191, कक्षा 5 मा 180 गरेर 568 विद्यार्थी जुनियर लेभलमा अध्ययनरत छन्। त्यसै गरी 6 मा 184, 7 मा 189, 8 मा 206, 9 मा 174 र 10 मा 155 गरेर 908 जना विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। यसै गरी कक्षा 11 मा 505 जना र कक्षा 12 मा 548 जना गरेर 1053 जना विद्यार्थीहरू वाल्मीकि शिक्षा सदनमा अध्ययनरत छन्।
सबै विद्यार्थीहरूको सङ्ख्या जोड्दा 3270 पुग्छ। दोस्रो, शैक्षिक सत्र 2055-75 को उपलब्धि। नर्सरीमा 130 जना विद्यार्थीहरू, नर्सरीदेखि 10 कक्षासम्मको विद्यार्थीको सङ्ख्या म यहाँ प्रस्तुत गर्छु। 75 सालको वार्षिक परीक्षाको परिणामको खाका हो यो। नर्सरी 130, केजी 167, 1 222, 2 189, 3 184, 4 181, 5 177, 6 185, 7 218, 8 179, 9 154, 10 159, जम्मा 2145 जना विद्यार्थीहरू माध्यमिक तहसम्म। तिनीहरूमध्ये ए प्लस ल्याउने विद्यार्थीको सङ्ख्या 789, ए ग्रेड प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 470, बी प्लस ल्याउने विद्यार्थीहरू 360, बी ल्याउने 257, सी प्लस 176, सी 66, डी प्लस 25 र डी ल्याउने विद्यार्थीहरू खास गरी कक्षा 8 को विद्यार्थी समग्रमा डी ठिकै ल्याएको छ, तर विषयगत ढङ्गले कमजोर भएर 3 जना विद्यार्थीहरू कक्षा 9 मा पढ्ने अवसरबाट वञ्चित भए। विषयगत ढङ्गले पनि त्यहाँ जीपी पुग्नुपर्छ, त्यो जीपी नपुग्दाखेरि उनीहरू माथिल्लो कक्षामा कक्षा 9 मा उनीहरूले रजिस्ट्रेसन फर्म भर्न पाउने अवस्था रहन्न। त्यो खालको कुरा म यहाँ अवगत गराउन चाहन्छु। कक्षा 11 12 तर्फ विज्ञान संकाय कक्षा 11 मा 21 जना ए प्लस, 111 जना ए सहित 98.09% विद्यार्थी उत्तीर्ण। विज्ञान संकाय कक्षा 12 मा 33 जना विद्यार्थीको ए प्लस, 141 विद्यार्थीको ए सहित 98.67% विद्यार्थी उत्तीर्ण। व्यवस्थापन संकायतर्फ कक्षा 11 मा 11 जना विद्यार्थीको ए सहित 91.62% उत्तीर्ण। व्यवस्थापन संकाय कक्षा 12 मा 1 जना विद्यार्थीको ए प्लस, 31 जना विद्यार्थीको ए सहित 93.89% विद्यार्थी उत्तीर्ण भएको बेहोरा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस वर्ष हाम्रा विद्यार्थीले विभिन्न अतिरिक्त क्रियाकलापहरूमा विद्यालयभन्दा बाहिर गएर प्राप्त गरेको उपलब्धिलाई मसँग मेरो प्रतिवेदनमा समावेश भएका यी क्रियाकलापमा 36 आइटममा हाम्रो विद्यालयले पुरस्कार प्राप्त गरेको छ। त्यसमध्ये 16वटा आइटममा फर्स्ट पोजिसन, 11वटा आइटममा सेकेन्ड पोजिसन, 8वटा आइटममा थर्ड पोजिसन र एउटामा कन्सोलेसन प्राइज जितेको छ। ती प्रोग्रामहरूमा डिबेटमा फर्स्ट, पोएट्रीमा थर्ड, स्टेज इन्टरभ्यूमा फर्स्ट, ह्यान्ड राइटिङमा फर्स्ट, स्पेलिङ कन्टेस्टमा फर्स्ट, एसे राइटिङमा फर्स्ट, पोस्टर मेकिङमा फर्स्ट, ड्रोइङ कम्पिटिसनमा फर्स्ट, ड्रोइङ कम्पिटिसनमा थर्ड, क्विज कन्टेस्टमा कन्सोलेसन बालकुमारीले आयोजना गरेको, ओरेटरीमा सेकेन्ड, ओरेटरी कन्टेस्ट अर्कोमा थर्ड, ओरेटरी कन्टेस्ट अर्कोमा थर्ड, अर्किड स्पार्कमा टाइटल बीमा टाइटल डब्लु, डिबेट कम्पिटिसनमा फर्स्ट, एड स्पुपमा फर्स्ट, एसक्युसी पब्लिक अवेरनेसमा सेकेन्ड, डिबेट कम्पिटिसनमा सेकेन्ड, ओरेटरी कन्टेस्टमा सेकेन्ड, एसक्युसी क्विजमा सेकेन्ड र थर्ड, स्टोरी राइटिङमा फर्स्ट, क्विज कन्टेस्टमा सेकेन्ड, क्विज कन्टेस्ट अर्कोमा थर्ड, क्विज कन्टेस्टमा सेकेन्ड, पब्लिक स्पिकिङ च्याम्पमा फर्स्ट, डिबेट कम्पिटिसनमा थर्ड, कोलाबोरेटिभ कोलाज आर्टमा सेकेन्ड, सेन्ट जेभियर्स क्विजमा सेकेन्ड, एसे राइटिङमा फर्स्ट, यो शिक्षा विकास तथा समन्वय इकाइले आयोजना गरेको, एसे राइटिङमा सेकेन्ड, त्यो पनि शिक्षा विकास तथा समन्वय इकाइले आयोजना गरेको, एसे राइटिङमा थर्ड, त्यो पनि शिक्षा विकास तथा समन्वय इकाइले आयोजना गरेको, पानीपत क्विजमा फर्स्ट, अघि प्रदीप सरले उल्लेख गरिसक्नुभयो, रजहर फुटबलमा फर्स्ट, शिवनगर फुटसलमा फर्स्ट, बिएफसी क्रिकेटमा सेकेन्ड। यी कुराहरू तपाईहरुको बीचमा राख्न चाहन्छु। सकेसम्म विद्यार्थीहरूका प्रस्तुतिहरूलाई नै हामी प्राथमिकता दिन्छौँ। आजको हाम्रो यस कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुने हाम्रा प्रमुख अतिथिज्यूहरू, तपाईहरू सबै आदरणीय अभिभावकज्यूहरू र कार्यक्रम प्रस्तुत गर्ने आफ्ना विविध प्रस्तुतिहरू प्रस्तुत गर्ने विद्यार्थी भाइ बहिनीहरू अनि यो कार्यक्रमलाई अप्ठ्यारो परिस्थितिमा पनि व्यवस्थापन गर्ने काममा लाग्ने सबै शिक्षक कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो प्रतिवेदन यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय वाल्मीकि।
आज कक्षा 5 सम्मका विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरूसँग छौँ भने भोलि पनि हाम्रो यस्तै कार्यक्रम कक्षा 6 देखि कक्षा 10 सम्मको लागि यस्तै कार्यक्रम रहनेछ। पुनः एकपटक मैले पनि जानकारी गराएँ। अब भने पहिलो नृत्य हामी नेपाली हाम्रो नेपाल बोलको गीतमा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई नृत्यको लागि म निमन्त्रणा गर्न चाहन्छु। कालापानी लिपुले के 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 सुनिन्छ हामी, यो गीतले हामीलाई फेरि पनि हाम्रो राष्ट्रभक्तिलाई, हामीभित्र रहेको राष्ट्रभक्तिलाई जगाएको छ। अब म मन्तव्यका क्रममा वाल्मीकिको स्थापना कालदेखि या भनौँ 0 विद्यार्थीदेखि अहिले 3000 प्लस विद्यार्थी रहुन्जेलसम्म अनवरत लागिरहनुहुने आदरणीय संस्थापक प्राचार्य तथा प्याप्सन प्रदेश नम्बर 3 का उपाध्यक्ष देशबन्धु अधिकारीज्यूलाई आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुनको निम्ति म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। सर,
का अध्यक्ष महोदय, विशेष महत्त्वपूर्ण भूमिका खेल्नुहुने आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत अन्य सदस्य मित्रहरू, शिक्षक कर्मचारी साथीहरू, आदरणीय अभिभावकजीहरू र प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यालयका गतिविधिको बारेमा, विद्यालय योगदानको बारेमा +2 कोअर्डिनेटर प्रदीप सर, यसै गरी प्राध्यापक प्राचार्य मित्र लक्ष्मीकान्त सरले धेरै कुरा व्यक्त गरिसक्नु भएको छ। त्यसले मलाई ठुलो गौरवले छाती फुलेको छ। म त्यो प्रतिवेदनप्रति हार्दिक सम्मान गर्दछु र म गौरव महसुस गरेको छु र म यस प्रगतिमा म आफूलाई यो मेरो प्रगति हो या हामी सबैको प्रगति हो भनेर म भावविभोर भएको छु। अहिले प्रकाश सरले भन्नुभयो, म थोरै कुरा जोडौँ। आज मैले फेसबुक खोलेको थिएँ, मलाई फेसबुकले के बतायो भने तेरो 2053 सालको मुसिरको 28 गते वाल्मीकिमा पहिलो पदार्पण गरेको दिन रहेछ भनेर सम्झायो। मलाई म अझै भावविभोर भएँ। अहिले सरले भन्नुभयो 53 सालको मुसिरको 28 गते म प्राचार्य थिएँ, देशबन्धु अधिकारी, विद्यार्थी विभोर न्यौपाने एकजना थिए र कर्मचारीको रूपमा योगराज बराल थिए। आज मलाई लाग्छ म जस्तो देशबन्धु अधिकारी हामी 200 जना भएका छौँ, विभोर न्यौपाने जस्तो यहाँ हामी 3300 भएका छौँ र योगराज जस्तो हामीसँग 40-50 जना कर्मचारी भएका छन्। म सबैलाई यो जुन एउटा प्रगति छ, यो जुन एउटा चाहिँ सृजनशीलता छ, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो विद्यालय भनेको एउटा सिस्टमभित्रको सिस्टम हो। यो विद्यालय सञ्चालनको लागि एउटा प्रिन्सिपलले अथवा एउटा टिचरले मात्रै होइन, यो सञ्चालन गर्नको लागि अभिभावक, विद्यार्थी, शिक्षक र समाज सबैको पारस्परिक सम्बन्धबाट विद्यालय अगाडि बढ्ने हो। एउटा नदी बहन्छ, नदीमा मूल सानो हुनसक्छ, त्यो नदीमा बेला बेलामा खोला नाला अथवा वर्षाको बेलामा नदी ठुलो हुन्छ, कहिले कहिले पछि आएको बाढीले त्यो मूलको पानीलाई छोपेको हुन्छ र भोलि सुक्दै जाँदा पछि आएको बाढीको पानी सुकेर जान सक्छ, तर मूल सुक्दैन। मलाई लाग्छ यहाँ धेरै गतिविधिहरू अगाडि बढेका छन्। हामी जो पहिला लागेका छौँ हामी मूल हो। त्यो मूल जहिले पनि चाहे सुक्खा होस् चाहे जहिले पनि हो, त्यो मूल कहिले पनि सुक्दैन। खडेरी अथवा वर्षामा आएको झरीमा आएको बाढी सुक्न सक्छ। त्यसकारण हामीले यो हरेक गतिविधिलाई हेरेर हाम्रो जो जुन ठुलो नदी, यो नारायण नदी विशाल बनेको छ, यसले वरपरका सबै अभिभावकहरूलाई मन जितेको छ। यही मन जितेको कारणले गर्दा आज वाल्मीकि बनेको छ। मलाई लाग्छ वाल्मीकि शिक्षा सदनको इतिहास चितवनमा मात्रै सीमित छैन, यो नेपालभरि नै वाल्मीकि शिक्षा सदन एउटा परिपूर्ण, एउटा विकसित र सफल स्कुलको रूपमा चिनिएको छ। यो चिनाउनको लागि अभिभावकको, विद्यार्थीको, सबैको प्रमुख भूमिका छ। यो भूमिकाप्रति म यहाँलाई हार्दिक सम्मान र धन्यवाद दिँदै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद देशबन्धु अधिकारी सर, संस्थापक प्राचार्यज्यूलाई। अब हामी केही समयमा एउटा प्रस्तुतिपछि पुरस्कार वितरणलाई जोड्नेछौँ। म अहिले भने म यहाँ एउटा सानो बाबुलाई बोलाउँदैछु, जुन बाबु हामी कहाँ नर्सरीमा अध्ययनरत छन्, सुप्रिम राणा मगर। उनको एउटा कला छ, मादल बजाउने कला। म्यामहरूले उनलाई फकाइ फुलाइ ल्याउनु भएको छ।
भयो जब साझमा राख्छु तिमीलाई त्यो दिलको माझमा गई बन्दी थियो झुप्रे तानेर बोलाउन खोजेको अग्ले ठानेर, है है बोलाउन खोजेको अग्ले ठानेर। हे मैले त मम्बे त खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने नमस्ते, thank you.
पुरस्कार वितरणलाई जोड्न चाहन्छु र पुरस्कार वितरणको निम्ति म दीपक देवकोटा सरलाई पनि मञ्चमा बोलाउन चाहन्छु। टीका लगाउन मैले सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
विनर बहिनी भाइहरू,
पुरस्कार वितरणको निम्ति प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
स्नेक वर्ड विनर कक्षा 3 का बहिनी भाइहरू आफूहरू जहाँ भए पनि छिट्टो मञ्चमा आइहाल्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आयुषा अधिकारी, आयुषा प्रसाई। म फेरि पनि नाम पढ्न गइरहेको छु। सुजाता सापकोटा, निष्ठा थापा, सम्राट आचार्य, आयुषा अधिकारी, आयुषा प्रसाई। त्यस्तै गरी कक्षा 4बाट स्नेक वर्ड विनर कर्मराज साई, आगमन दवाडी तथा शारदा अधिकारी, राहुल कुमाल, अनुभव पौडेल, दिप्सन सुवेदी। कृपया भाइ बहिनीहरू छिटो आइदिनु होला। कक्षा 4बाट स्नेक वर्डमा विजेताहरू कर्मराज साई, आगमन दवाडी, शारदा अधिकारी, राहुल कुमाल, अनुभव पौडेल, दिप्सन सुवेदी। यसै गरेर डिक्टेसनमा म क्लास 5मा जाँदैछु। डिक्टेसन कम्पिटिसनमा अनिल शाह, विनीत तथा अनिल शाह कक्षा 5 डिक्टेसनमा, नित्य थापा र कोशिका, त्यस्तै गरेर आयुष्मा सापकोटा अनि सलिन पोखरेल र आर्यन काफ्ले, सलिन पोखरेल र Aryan Kafle dictation class 5 winners. Bini plus Anil Shah, Nitya Thapa र कोशिका, आयुष्मा सापकोटा अनि सलिन पोखरेल र आर्यन काफ्ले। त्यस्तै गरेर डिक्टेसनमै कक्षा 3बाट कुशल रेग्मी, प्रकृति कडेल, सम्राट आचार्य, सुजाता सापकोटा तथा एन्जल तिमिल्सेना अनि क्रिस गौतम डिक्टेसन कक्षा 3बाट।
कक्षा 3 का डिक्टेसनका बहिनी भाइहरू फटाफट आउनुहोला। दोस्रो राउन्डमा आउनु भएको छ सम्राट र साथीहरू। स्नेक वर्डको भाइ
सम्राट आचार्य, प्रकृति कडेल, कुशल रेग्मी, सुजाता सापकोटा, क्रिस गौतम र एन्जल तिमिल्सेना सँगसँगै हुनुहुन्छ।
एन्जल तिमिल्सिना को हुनुहुन्छ? तपाईँ हो? वाह, खै साथीहरूले पुरस्कार थाप्दा हजुरहरू हात बाँधेर बस्ने। अर्को ग्रुपको बोलाउनु, त्यहाँ लाइन लगाइ।
कक्षा 4 डिक्टेसन कक्षा 4मा अस्मी दुरा, क्रिस्टल अधिकारी, संस्कृति गुरुङ, आर्य नेउपाने र प्रशंसा तिवारी।
दुरा हो हजुर। खै हाम्रो दुराको अरू साथीहरू कहाँ जानुभयो? ल आउनु त दौडेर। What's your name? Prashamsa Tiwari. And your name? Crystal Adhikari. अरू पनि हुनुहुन्थ्यो? डिक्टेसन? या
आर्य नेउपाने, संस्कृति गुरुङ,
are you Aryan पनि? नो।
क्रिस्टल अधिकारी र अस्मी दुरा। त्यस्तै गरेर snake word class 5 Aryan Kafle,
अस्मी दुरा, अस्मी दुरा, यता Asmi Dura, Prashamsa Tiwari,
Saksham Baral, Shubham Pathak,
Crystal Adhikari.
Prashamsa Tiwari, Crystal Adhikari.
Diparshan Pathak, Aryan Kafle, Diparshan Pathak, Saksham Baral, Shubham Pathak. Snake award winner class 5. Stay with Khem sir for a while. Is Saksham Baral.
Competition.
Saksham Baral, stay with Khem sir. Snake award. Aryan Kafle, Diparshan Pathak and Shubham Pathak. Saksham Baral, Shubham Pathak, Aryan Kafle, Diparshan Pathak. Stay for a while with Khem sir please. Aryan Kafle, Diparshan Pathak, Saksham Baral, Shubham Pathak, snake word.
Snake वर्डको उहाँको यहाँ।
हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू तथा सभापतिज्यूलाई। पुनः एउटा नृत्यलाई जोड्दैछौँ। यसपालि प्ले ग्रुप
देवकान्त काफ्ले सर, तपाईँ जहाँ भए पनि एकचोटि स्टेज अगाडि आइदिनु होला। देवकान्त
ग्रुप तथा नर्सरी, प्ले ग्रुप र नर्सरीका विद्यार्थी भाइ बहिनीहरू, साना साना बाबु नानीहरूको मिक्स ग्रुप छ एउटा। उनीहरूले रोल्ली पोल्ली बेबी साक राइम्समा उनीहरूले नृत्य प्रस्तुत गर्दैछन्। म यहाँनिर नर्सरी र केजी पिजीमा अध्यापनरत म्याडमहरूलाई पनि सहयोगको निम्ति अनुरोध गर्न चाहन्छु र
Audience, clap.
ल जोरदार तालीले स्वागत गरौँ विद्यार्थी भाइ बहिनीहरूलाई।
Continue, continue.
अहिले पनि यो continue छ।
Music continue, please.
Shark, do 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 do, baby shark. Mommy shark, do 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 do, mommy shark, do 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 do, mommy shark, do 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 do, mommy shark.
Audience, clap. Swing your hand.
क्रममा आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति वाल्मीकि शिक्षा सदन शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री राजु पौडेलज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। आफ्नो शुभकामना मन्तव्यको निम्ति राजु पौडेल सर।
उद्घोषक प्रकाश सर, आजको यस कार्यक्रमका सभापतिज्यू एवं विद्यालय सञ्चालन समितिका आदरणीय अध्यक्षज्यू, त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का आदरणीय अध्यक्षज्यू, त्यस्तै ड्यासमा आसीन प्याप्सन प्रदेश नम्बर 3 का आदरणीय उपाध्यक्ष एवं यस वाल्मीकि शिक्षा सदनका संस्थापक प्राचार्यज्यू, मञ्च आसीन यस विद्यालयका सञ्चालक समितिका उपाध्यक्ष, व्यवस्थापन कमिटीका आदरणीय सदस्यज्यूहरू, विद्यालयका आदरणीय प्राचार्यज्यू,